10% इक्विटी लोकललाई दिने कुरा त्यो सुनिश्चित गर्नुपर्छ र उहाँहरूले पैसा नभएर पार्टिसिपेट गर्न नसक्ने अवस्थामा त्यही सेयर प्रमाणपत्र धितो राखेर ब्याङ्कले ऋण दिने व्यवस्था गर्यो भने त्यो सहभागिता व्यवस्थित हुन्छ। मैले तामाकोसीको हकमा यो मोडल सुरु गराएको थिएँ, सम्भवतः त्यो मोडललाई अझ अगाडि बढाउनु पर्छ होला। पिपिए समयमा नगरिदिने, इआइए समयमा नगरिदिने, आइपिओ समयमा जारी नगर्ने र हामीले भनेको समयमा हाम्रो कारणले होइन बाह्य कारणले उत्पादन अवरोध हुने स्थिति अन्त्य गर्न हामी सबै लाग्नुपर्छ। इपान त्यसको अग्रणी भूमिका छ। यहाँहरूलाई शुभकामना छ। तपाईँहरूको राम्रो कामलाई सहजीकरण गर्न सरकारका निकायहरूले काम गर्नेछन् र मैले प्रधानमन्त्रीको आर्थिक सल्लाहकारको हैसियतले मैले गर्नुपर्ने सहयोग यहाँहरू सबै उत्पादकहरूलाई गर्ने नै छु। र मैले आफूले 6:30 बजेभित्रमा कहीँ पुगिसक्नुपर्ने भएकोले उद्घोषकज्यूलाई पनि मैले टाइम कन्स्ट्रेन्ट मेरो देखाएर यहाँ उभिएको थिएँ। आज म लगभग लगभग एब्सेन्ट हुनेवाला थिएँ, तर डिफल्टर हुनु न रेलीहरूको लागि राम्रो हो न अतिथिको लागि राम्रो हो। यो डिफल्टर नहुने भनेर म उपस्थित भएको छु। बाँकी धेरै कुरा तपाईँहरूसँग अर्को फोरममा गरौँला। आज मैले यति भनेर यहाँहरूलाई बधाई। 25 मेगावाट गर्नुभयो, 250 को पनि गर्नु, शुभकामना छ। अझै स्पेस छ र नयाँ फाइनेन्सियल क्लोजर गर्दै हुनुहुन्छ, त्यसको लागि पनि शुभकामना छ। यति भनेर मैले यहीँबाट बिदा पनि मागेँ। धन्यवाद।